नमस्कार साथीहरू, आज म तपाईहरूको लागि यस्तो कथाहरू लिएर आएको छु जसले तपाईको जीवनलाई 100% परिवर्तन गर्नेछन्। त्यसैले साथीहरू, तपाईहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक सुन्नुहोला र साथीहरू, भिडियोलाई अहिले नै लाइक गरिदिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी मसँग जोडेर बस्नुहोला यस्तै कथाहरू सुन्नको लागि। आउनुहोस् साथीहरू, कथालाई सुरु गरौँ। धेरै वर्ष पहिले बुद्ध भगवानसँग एउटा युवक आफ्नो समस्या लिएर आयो। ऊ साह्रै निराश थियो र भन्यो, भगवान, म धेरै मेहनत गर्छु तर कहिल्यै सफल हुन सक्दिनँ। मलाई लाग्छ म असक्षम छु। कृपया मलाई मार्ग देखाइदिनुहोस्। बुद्ध भगवान मुस्कुराउँदै युवकलाई नजिकैको जङ्गल जान भने। बुद्धले भने, जङ्गलमा एउटा सानो रुख छ, जाऊ र त्यो रुखलाई ध्यानपूर्वक हेर, फर्किएर मलाई बताऊ कि तिमीले के देख्यौ। त्यसपछि युवक जङ्गल गयो। त्यहाँ उसले धेरै ठुलो र घना रुखहरूको बीचमा एउटा सानो बिरुवा देख्यो। त्यो बिरुवा सानै थियो र वरपरका ठुला रुखहरूको छायामा थिचिएको थियो। युवकले सोचे, यो सानो बिरुवा कदाचित कहिल्यै ठुलो रुख बन्न सक्दैन। त्यसपछि ऊ बुद्धकोमा फर्कियो र भने, भगवान, मैले एउटा सानो बिरुवा देखेँ, त्यसको वरपर ठुला रुखहरू थिए। मलाई लाग्छ त्यो बिरुवा कहिल्यै बढ्न सक्दैन। त्यसपछि बुद्धले मुस्कुराउँदै भने, के तिमीलाई थाहा छ त्यो बिरुवा ठुलो रुख बन्न सक्छ कि सक्दैन? युवकले भन्यो, सायद सक्ला, तर यो धेरै कठिन छ। बुद्धले जवाब दिए, यो बिरुवाले आफूमा विश्वास राख्यो भने निश्चित रूपमा ठुलो रुख बन्छ। ठुला रुखहरूको छायामा भए पनि त्यो बिरुवाले आफ्नो जरा गहिरो बनाउनेछ। समयसँगै सूर्यको प्रकाशतर्फ बढ्नेछ, तर अन्तः ठुलो रुख बन्छ। यो सृष्टिको नियम हो। त्यसरी नै तिमी पनि सानोतिनो बाधाहरूको कारणले आफ्नो आत्मविश्वास नगुमाऊ। तिमीमा क्षमता छ। तिमीले आफ्नो लक्ष्यतर्फ ध्यान दिनुपर्छ, जरा मजबुत बनाउनुपर्छ र समयसँगै ठुला चुनौतीहरूलाई जित्दै अगाडि बढ्नुपर्छ। आत्मविश्वास र निरन्तरताले तिमीलाई सफल बनाउनेछन्। यो कथा हामीलाई सिकाउँछ कि कुनै पनि कठिन परिस्थितिमा आफूलाई कमजोर नठानौँ। हरेक मानिसभित्र ठुलो शक्ति र क्षमता हुन्छ। आत्मविश्वास, धैर्यता र निरन्तर प्रयासले असम्भव जस्तो लाग्ने लक्ष्य पनि सम्भव बनाउँछ। आफ्नो यात्रा कहिल्यै रोक्नु हुँदैन साथीहरू। तपाईँ पनि आफ्ना क्षमतामा विश्वास गर्न तयार हुनुपर्छ। साथीहरू, एक दिन बुद्ध भगवानको एक शिष्य निकै निराश अवस्थामा बुद्धको नजिक गयो। ऊ आफ्नो असफलताहरूको कारण आत्मविश्वास गुमाइसकेको थियो। शिष्यले भन्यो, भगवान, म धेरै प्रयास गर्छु तर सफल हुन सक्दिनँ। मेरो आत्मबल कमजोर भएको छ, म के गरौँ? बुद्धले शान्त भएर मुस्कुराउँदै भने, पुत्र, म तिमीलाई एउटा कथा सुनाउँछु, ध्यानपूर्वक सुन है त। एकपटक एउटा व्यापारीसँग एउटा सानो हात्ती थियो। उसले त्यो हात्तीलाई सधैँ एउटा पातलो डोरीले बाँधेर राख्थ्यो। हात्तीको खुट्टा त्यो डोरीमा बाँधिएको हुन्थ्यो, तर हात्तीले कहिल्यै त्यो डोरी तोड्न प्रयास गरिरहेको देखिँदैन थियो। एक दिन एउटा व्यक्तिले व्यापारीलाई सोध्यो, तिमीले यस सानो डोरीले यति ठुलो हात्तीलाई कसरी बाँधी राख्न सक्छौ? उसले सजिलै तोड्न सक्छ होइन र? व्यापारीले जवाब दियो, जब यो हात्ती सानो थियो म यसै डोरीले उसलाई बाँध्थेँ। त्यो बेला उसले डोरी तोड्न धेरै प्रयास गर्यो तर सक्दैन थियो। त्यसपछि उसले विश्वास गर्यो कि यो डोरी कहिल्यै तोड्न सकिँदैन। अहिले यो ठुलो भए पनि त्यसले त्यही पुरानो विश्वासले प्रयास गर्न छोडिसकेको छ, त्यसैले यो कहिल्यै भाग्दैन। त्यसपछि बुद्धले शिष्यलाई हेर्दै भने, पुत्र, त्यो हात्ती जस्तै तिमी पनि हौ। तिम्रा विगतका असफलताहरूले तिमीलाई बाँधेको छ। तिमीले विश्वास गरिसकेका छौ कि तिमी असक्षम छौ, तर त्यो साँचो होइन। तिमी भित्र विशाल शक्ति छ। यदि तिमी आफ्ना पुराना गलत विश्वास तोडेर अगाडि बढ्ने प्रयास गर्छौ भने कुनै पनि डोरीले तिमीलाई रोक्न सक्दैन। आत्मविश्वास राख र तिम्रो शक्ति पहिचान गर। सफलता तिम्रो पर्खाइमा छ। एक दिन एक युवक आफ्नो जीवनमा असफलताहरूले थकित हुँदै बुद्ध भगवानकोमा पुग्यो। उसले भन्यो, भगवान, मेरो जीवनमा धेरै समस्या छ। मैले धेरै प्रयास गरेँ तर सधैँ असफल हुन्छु। मलाई लाग्छ म कमजोर छु, म के गरौँ? बुद्धले मुस्कुराउँदै युवकलाई भने, पुत्र, तिमीलाई म एउटा काम दिन्छु, के तिमी यो काम गर्न तयार छौ? युवकले भने, तपाईँ जे भन्नुहुन्छ म त्यो गर्न तयार छु। त्यसपछि बुद्धले उसलाई एउटा खाली बाल्टी दिएर भने, यो बाल्टी लिएर यहाँ नजिकैको सुक्खा कुवामा जाऊ अनि त्यहाँ कुवाबाट पानी निकाल्ने प्रयास गर।
जब तिमी पानी निकाल्न सफल हुनेछौ तब म तिमीलाई तिम्रो समस्याको उत्तर दिनेछु। युवक कुवामा पुग्यो। त्यो कुवा निकै पुरानो र सुकेको थियो। उसले बाल्टी कुवामा झारेर पानी निकाल्ने प्रयास गर्यो, तर बाल्टीमा एक थोपा पानी पनि आएन। ऊ थकित हुँदै बुद्धकोमा फर्कियो र भन्यो, भगवान, त्यो कुवा सुकेको छ, म त्यहाँबाट पानी निकाल्न सक्दिनँ। बुद्धले भने, पुनः प्रयास गर। युवक फेरि गयो र धेरै पटक प्रयास गर्यो, तर सफल हुन सकेन। केही समयपछि ऊ फेरि बुद्धकोमा फर्कियो। बुद्धले मुस्कुराउँदै भने, अब मलाई कुवाको अवस्था सुनाऊ। युवकले भन्यो, भगवान, मैले धेरै पटक प्रयास गरेँ, तर कुवामा पानी छैन। बुद्धले गहिरो आवाजमा भने, पुत्र, त्यस कुवाको सुकेको अवस्थामा पनि तिमीले प्रयास गरिरह्यौ। सोच, यदि त्यो कुवा सधैँ सुकेको थियो भने तिमीलाई कति धेरै मेहनत गर्नुपर्ने थियो। तर यदि तिमीले तिम्रो भित्री आत्मविश्वास कुवालाई फेर्ने काम गर्यो भने त्यो सुकेको कुवाले पनि एक दिन जीवनमा पानी दिन सक्छ। तिम्रो समस्या सुकेको कुवा जस्तै हो। तिमीले त्यसलाई परिवर्तन गर्न आत्मविश्वास र निरन्तर प्रयास गर्नुपर्छ। जब तिमी हार मान्ने छैनौ तब मात्र सफल हुनेछौ। साथीहरू, यो कथा हामीलाई सिकाउँछ कि परिस्थितिहरू कठिन भए पनि आत्मविश्वास र निरन्तर प्रयासले असम्भवलाई सम्भव बनाउन सक्छ। हरेक समस्या समाधानको बाटो लिएर आउँछ। केवल आफ्नो विश्वास र धैर्यता जोगाउनु पर्छ। एकपटक एउटा गाउँमा एक पत्थरको ठुलो ढुङ्गा राखिएको थियो। त्यो ढुङ्गा वर्षौंसम्म त्यहाँ थियो। धेरै मानिसहरूले त्यस ढुङ्गालाई हेरिरहेका थिए, तर कुनै पनि व्यक्ति त्यसलाई हटाउन सफल भएको थिएन। एक दिन गाउँको एक युवक त्यहाँ आयो र उसले ढुङ्गाको अगाडि पुगेर सोचे, मैले यस ढुङ्गालाई हटाएर देखाउनेछु कि म केही गर्न सक्छु। तर ढुङ्गा अत्यन्तै ठुलो थियो। युवक ढुङ्गालाई धक्का दियो, तर ढुङ्गा एक इन्च पनि हलेन। त्यसपछि उसले सारा शक्ति लगाएर ढुङ्गालाई धक्का दिन सुरु गर्यो। दिनरात हरेक प्रयास गर्दा ढुङ्गा त्यस्तै अडिग रह्यो। युवक थाकेर लगभग हार मान्दै भन्यो, यो सम्भव छैन, म असक्षम छु, यो ढुङ्गा कहिल्यै हटाउन सक्दिनँ। तर त्यसै बेलामा बुद्धको एउटा शिष्य त्यहाँ आइपुग्यो। उसले युवकलाई देख्यो र भन्यो, के तपाईँ यो ढुङ्गा हटाउन सक्नुहुन्छ? युवकले भन्यो, यो ढुङ्गा हटाउन असम्भव छ, मैले प्रयास गरेँ तर यो कहिले हट्न सक्दैन। त्यसपछि शिष्यले मुस्कुराउँदै भने, तिमीले भन्नुहुन्छ कि यो असम्भव छ, तर के तिमीले ध्यान दिएर आफ्नो प्रयासको शुद्धता जाँच्यौ? के तिमीले मात्र शारीरिक बल प्रयोग गर्दै हो? यदि तिमी आफ्ना प्रयासलाई सही स्थान र आत्मविश्वासका साथ प्रयोग गर्न सक्छौ भने यो ढुङ्गा हट्न सक्छ। युवकले शिष्यका कुरा सुनेपछि फेरि ढुङ्गा हेर्यो। उसले अब आफ्नो प्रयासलाई सही ढङ्गले गर्न थाल्यो र छोटो समयमै ढुङ्गा अचम्मसँग हट्यो। बुद्ध भगवानले युवकलाई सम्बोधन गर्दै भने, पुत्र, यो ढुङ्गा जस्तै तिमीका समस्याहरू पनि छन्। तिमीले पहिलोपल्ट प्रयास गर्दा सफलता देख्न सक्दैनौ, तर जबसम्म तिमी आफैलाई विश्वास नगर्नेछौ र निरन्तर प्रयास गर्नेछौ तबसम्म कुनै पनि अवरोधलाई पार गर्न सक्दैनौ। आत्मविश्वास राख र सबैभन्दा महत्त्वपूर्ण कुरा हो हार नमान्नु। यो कथा हामीले सम्झाउँछ कि आत्मविश्वास र निरन्तर प्रयासको शक्ति अपार हुन्छ। जीवनका कठिनाइहरूमा हामीले हाम्रो क्षमता र विश्वासमा बल पुर्याउनु पर्छ र आफ्नो क्षमता प्राप्त गर्न निरन्तर प्रयास गर्नुपर्छ। साथीहरू, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? के तपाईँ जीवनका चुनौतीहरूको सामना गर्न आत्मविश्वास राख्न सक्नुहुन्छ? त साथीहरू, यो कथा, यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो कमेन्ट बक्समा गएर मलाई कमेन्ट गरेर अवश्य नै भन्नुहोला। र साथीहरू, भिडियोमा अहिलेसम्म बनेर बस्नु भएको छ र भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई अहिले नै लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरी मसँग जोडेर बस्नुहोस् यस्तै भिडियोजहरू देख्न र सुन्नको लागि। हस्त साथी, आजको यस भिडियोबाट म तपाईँहरूसँग बिदा लिँदैछु। मिल्छु अर्को दिन एउटा नयाँ भिडियो लिएर, एउटा नयाँ मोटिभेसनल कथा लिएर। हस्त साथी, धन्यवाद।